1000, 1500, 2000, 2500 यसरी चाहिँ खर्च गर्नुपर्छ गाइस। कस्तो डेन्जर गरी बोकेको घर, यो ट्राफिक छैन। ल सो फ्याफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र म चाहिँ सरर अब लागेँ दमकदेखि उता पथरी हुँदै कता कता पुगिन्छ आज होइन। ठुलो कुरो चाहिँ साइलेन्सर बब्बाल बनाउने क्या पड्काउने, हेरेर एकचोटि मोडिफाई गरी हेरौँ साइलेन्सरको कस्तो हुन्छ होइन, र मान्छेको रियाक्सन कस्तो हुँदो रहेछ सट्ट थाहा हुन्छ। ससुरालीमा सब रेडी राइडर, सब लेडी राइडर, जेठी भाउजू पनि, माइली बुहारी पनि, त कान्छीको चाहिँ थाहा छैन, सब राइडरै राइडर हो। तेल त हाल्नै पर्यो नि, फुल ट्याङ्क गरौँ होला होइन, फुल ट्याङ्क
भरे
कहाँ हालिदिउँ भरि, तेलै छैन। रिजर्भ लाएर आएको भनेपछि 159 नै भन, 5 पैसा कम्ती। ल्याम्मै अब यसलाई फुल ट्याङ्क गर्ने हो अनि जाने। कति सयको जाँदो रहेछ है त।
रिजर्भ लगाएको
रिजर्भ त लागेछ त,
2500 रेडी गर्नु पर्दैन, 2500 ठ्याक्कै जान्छ।
रिजर्भ लागेको भनेको अघिदेखि कि झन्डै 1 लिटर जस्तो मात्र बाँकी थियो होला नि। 2500को स्वाट्टै। ल 2500 गयो भनेपछि कति, 15 लिटर, 3 पाउ,
3 पावा एक बढी कुदाउनु भएको छ,
3 पाउ बढी,
1 लिटर कुदाउनु भएको छ, 1 लिटर कुदिएछ भनौँ न।
1 लिटर कुदेको
रिजर्भ लागेर पनि 1 लिटर कुद्नु भएको छ लगभग।
100, 200, 1000, 1500, 2000, 2500।
कति भन्नु?
ल बाइकलाई चाहिँ यसरी खर्च गर्नुपर्छ क्या। अस्ति 8-9 हजार, अहिले 500, 1000, 1500, 2000, 2500 यसरी चाहिँ खर्च गर्नुपर्छ गाइस। ल पैसा दिने हो झम्मासँगलाई गर्ने, हेर्नु त भयो नि होइन।
1 2 3 4 5।
अब झ्याम्म लाग्ने हो, अब के गर्नु त, कुद्नु पनि पर्यो, अब बाइक पनि कुदाउनु अनि तेलहरू पनि लाउन डराउनु, अनि त्यहाँदेखि बाइक बनाउनु पनि लोभ गर्नु त भएन नि त, झ्याम्मसँगले लाउनुपर्छ। सिरक बनाउनेहरू रहेछ यिनीहरू, ढस्ना सिरक मजा छ, पछाडि बसिएको छ झट्ट आयो गणतन्त्र चोक। तपाईँहरू फेरि डाँफे देखेर चाहिँ डाँफे चोक नभन्नु होला नि, डाँफे चोक होइन नि यो, डाँफे त माथि लाएको मात्र हो, गणतन्त्र चोक। सँगै हाँसौँला, सिधै जानु नि हौ, के यत्रो घुमाइराखेको यार। ए भाइ, ए आइज आइज, अलि यता आइज। ए कस्तो हौ, लम्बै छिराउनै खोज्छ यार। उताबाट टिफर आइरहेछ, यता म आइरहेको छु, तलबाट एउटा आइरहेछ। अब यसले फेरि अहिले छिराउँछ लम्बै। अब यहाँ ब्रिज बन्दैछ, यो चाहिँ अन्डरपासको लागि हो। यहाँ भित्रबाट चाहिँ गाडी कुद्छ क्या, गुट्टु टु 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 टु, कुन चाहिँ हर्न बजाउँदै आउँछ फेरि, पाक बनाउँछ त यार। धुलो त के छ नि हौ मायाकुरी आम्मामा।
प्वा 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 गर्दा आइगयो होइन। आज यो गाडीले रेसै दिएको छैन यार, के गर्नु, सबै ओभरटेक गर्छ, यत्रो ठाउँ राखेर ओभरटेक के अरे ओभरटेक गर्नु दिँदैन क्या। ठाउँ चाहिँ यता देब्रेपट्टि राख्छ अनि उताबाट पेल्छ। अनि हामीले कसरी ओभरटेक गर्नु, देब्रेबाट गर्नु के गर्नु त, गर्नै पऱ्यो नि देब्रेबाट भयो भने। अर्को पुन्टे आयो फेरि, लौ त हौ त्यताबाट हिँड्छस् अनि उसलाई ठुलो, उसलाई सिधै चाहियो, आफ्नो साइड चाहिएन। अनि के गर्नु, सब धुलै धुलो आउँछ हौ मुखमा। मास्क लगाइएको छैन यार, मास्क नलगाएपछि त केटाहरूले मजाले हेर त यार।
भ्लगर हो भनेर होला नि।
अब अहिले चाहिँ हामी उर्लाबारी पुग्न लागेको छौँ होइन।
साइली खतरा लेखेको रहेछ त। भाउजू केटाहरूलाई
ठिकै छ।
गाडीमा।
उर्लाबारी चोक, यहाँ फुटबलको यहाँ पृथ्वीकै चोक रहेछ नि, पृथ्वी टक्क रहेछ। तर पृथ्वी चोक भन त फेरि भएन नि। हेर न अब यहाँ यत्रो ठाउँ छ। अब के हो यो? आमामामामा, दोहोरो हावा आयो भने त उडाइन्छ त यसलाई त।
के हो यो बताल?
राम राम राम, सब बताउँदैछ। कस्तो डेन्जर गरी बोकेको यार, यो ट्राफिक छैन, यसरी त बोक्नु नदिनु नि हौ। यसलाई हावाले लडायो भने त आमामामा, के बोकेको यसरी यो? हावाले लडायो भने त अरूलाई किच्याउँछ त, दुर्घटना हुनसक्छ यार। के हो यस्तो लाफरको यार। आमामामा, धुलो रामकुमारी बालै फरेर छिस छिस भने जस्तो। ओ my God, ओ धुलो। यसले मान्छे रोक्नु खोजेको क्या हो, मान्छे लाउनु खोजेको क्या हो कि गाडीले स्लो गर त। कोही बेला त 80 90 100को स्पिडमा हान्ने। ओहो, यसले पनि के गर्न लागेको, मजाले गएर हिँड। बिस्तारै आएको हुने सर। यसले पछाडि पछाडि मलाई ओभरटेक गर है। यसले यो बाइकले हेर त, आमामामा, यो मान्छे बोक्ने बाइक हो कि सामान बोक्ने हौ? अनि यस्तो गरी बोक्न पाइरहेछ, ट्राफिकले केही गर्दैन। हाम्रो यो गाडीमा अलिकति केही परिवर्तन उ गऱ्यो भने चाहिँ पुरै फान हुन्छ। अब यस्तो सामान बोक्दा चाहिँ केही गर्दैन क्या। अलिक साइडमा रोक्नु नि गाडीहरू पनि, अलि यतातिर यतातिर रोक्नु, जहाँ मान्छे उभिएको छ त्यहीँ रोकिदिन्छ। अनि मान्छे पनि फेरि नि अलिक खुल्लामा उभिँदैन क्या।
जग्गा नाच्नु
प्ले भइरहेछ।
अलिकता भइरहेछ।
हामी चाहिँ अब सेल्फी रोडतिर जान्छौँ। यताबाट लास्टै धुलो छ, चट्ट यता उताबाट जाने हो क्या। यताबाट चाहिँ अलिक धुलो छैन नि त।
यता पनि पुगिन्छ।
ए पुग्नु त कहाँ कहाँबाट पुग्छ झन्, सबै बाटै बाटो छ नि, चिरै चिरै। अरे के छ हौ यहाँ त, आमामा। यस्तो आएको थियो अस्ति।
अब यता
ए हो त।
के रोक्नु है?
ल यहाँको लाइट पनि पो अन रहेछ त यार। सो गाइस हामी चाहिँ यहाँ पुग्न लाग्यौँ होइन। लक्ष्मीको सामान किन्दैछौँ, के किनेको नि कसैले चाहिँ होइन थाहा भएन रहेछ है।
घरकोमा
दोकान चाहिँ भयङ्कर ठुलो रहेछ नि त यहाँ त, होलसेल हो कि हो त
कसैले देखाउनु हुँदैन घरको मान्छे। होलसेल रहेछ नि, मलाई त एउटा मागेको झन्डै एक केसमै दुई केस हो,
के?
एक केसै झन्डै।
ल ल त।
ल।
गाइस हामी चाहिँ अब यहाँ पुग्न लाग्यौँ। अब हाम्रो भ्लग यति नै हो है, चट्टसँगले हेर्दै गर्नु होला गाइस अन्तिमसम्म नै। बब्बाल यहाँ आइपुगेँ होइन। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई यति नै।